हुन्छ नि। अब मलाई चाहिँ कोही कोहीले भन्छ क्या, भ्लग बनाउँछ अरे, यता रे उता रे, भिडियो बनाएर रे, घुम्न जान्छ अरे, तर तेरो बाइकमा तेल चाहिँ कहिले नि हुँदैन नि त, जहिले कि रिजर्भमा कि एक लाइनमा एक दुई लाइनभन्दा हुँदैन भन्छ नि त। तिनीहरूलाई के थाहा तेल हाल्न कति गाह्रो हुन्छ, हुन्छ नि। अब यताउता घुम्न जाँदा पैसा म्यानेज गर्न कति गाह्रो हुन्छ, मेन्टेनेन्स गर्न कति गाह्रो हुन्छ भनेर अब हुन्छ नि। अब आफ्नो खर्च आफै धानेर आफै कमाएर आफ्नो खर्च आफै धान्नेहरूले मात्रै बुझ्न सक्छ क्या, हुन्छ नि, यो युट्युबमा कसरी अघि बढ्न सक्छ, कतिको गाह्रो हुन्छ भनेर। के भन्नु त्यसमा अब हो नि। अब तेल जहिले एक लाइन हो, एक लाइन कहिले हुन्छ कहिले हुँदैन, त्यो नि कहिलेकाहीँ अलिक लङ जानु पऱ्यो भने चाहिँ यसो जसो पैसा मिलाएर हाल्न सकिन्छ, नभए त सकिँदैन नि त। काठमाडौँ भ्यालीमा हिँड्नलाई आफ्नो टक्क पुग्ने तेल मात्र हालिदिन्छु नि त म जहिले फिक्सको, कि 200को कि 300को हुन्छ नि, मैले 50 रुपियाँसम्म तेल हाल्छु क्या कहिलेकाहीँ। अब पैसा नभएको बेलामा त अब चल्नु त पऱ्यो, अनि त्यतिखेर त अब गाह्रो पर्छ नि त। अनि हो अब बाउ आमालाई मागेर ल तेल हाल्न पैसा ले, घुम्न जानु पैसा ले, बाइक बनाउन पैसा ले भनेर बाउ आमाले पैसा दिने छ भने त अब सकिन्छ नि, फुल ट्याङ्की हालेर हिँड्न सकिन्छ। तर आफैले कमाएर खाने आफ्नै पैसाले, हिँड्ने आफ्नै पैसाले, अब काठमाडौँमा त्यही त हो नि, रुम भाडा सुम भाडा यताउता भने सब आफ्नै पैसाले गर्दा कतिको गाह्रो हुन्छ भन्ने कुरो अब हुन्छ नि, जसले गरिरहेको छ तिनीहरूलाई मात्रै थाहा हुन्छ क्या। अनि हाम्रो केटाहरू छ, दुई तिनजना केटाहरू छ, तिनीहरूको पनि त्यस्तै पर्छ नि त। आमा बुवासँग पैसा लिँदैन होइन, भए पनि लिँदैन क्या, अनि आफ्नो खर्च आफै धानिरहेको हुन्छ क्या। त्यस्तोहरूले मात्र बुझ्न सक्छ यो कुराहरू चाहिँ। अनि त्यही हो, अब तेल हालेको यताउता कुरा चाहिँ मसँग नगरे हुन्छ। मेरो बाइकमा त्यही हो तेल, मेरो बाइक तेल रोकेर तेल सकेर अचम्म रोकेको चाहिँ छैन, हुन्छ नि, बाटोतिर बसेको चाहिँ छैन, तर तेल भरि पनि हुँदैन, तर सकेर रोग बिजोग हुने अवस्थामा पनि पुऱ्याएको छैन क्या मैले। अनि जसो तसो टक्क हिँड्ने वातावरण चाहिँ मैले मिलाइरहेको हुन्छु, त्यही हो। गाह्रो छ नि नेपालमा आमा बाखा, 12-15 हजार स्यालेरीले अब बाइक भन्यो अब हिँड्नै पऱ्यो। बाइक एकचोटि चढ्ने लत लागेपछि त अब हुन्छ नि, जहाँ रक्सी खाएको जस्तै हो क्या यो बाइक चढेपछि। अब यो बाइकलाई अब मैले थन्काइदिएँ भने नि म 5 मिनटको बाटो हिँड्न नि मलाई यति झ्याउ हुन्छ कि त्यो अब हुन्छ नि, बाइक चढेर बाइक चढिरहेको मान्छेले नचढ्दाखेरि कस्तो हुन्छ भन्ने कुरो अब त्यो परिचयले मात्र बुझ्न सक्छ। त्यही त मैले कहिलेकाहीँ अब केटाहरूले बाइक लग्यो भने कम बिजोग हुन्छ, खासै काम त परिरहेको हुँदैन, तर साथमा बाइक नभएपछि के गरौँ के गरौँ हुन्छ क्या। अनि त्यही हो, त्यो कुरा बुझ्नुपर्छ। अनि अब नसकी नसकी पनि बाइक भन्ने कुरो चाहिँ चढ्नै पर्ने हुन्छ होइन। पहिला छैन भने त ठिक छ, तर एकचोटि भइसकेपछि त्यो लतै हो क्या, बाइक भन्ने कुरो लतै हो। हिँडिराख्न पायो नि, चलिराख्न पायो नि, त्यो एउटा के के हो के के हो लास्ट एउटा लाग्छ।